नमस्ते, thank you. नमस्ते, thank you. म त भागिहाल्नु पर्छ, मेरो त फ्लाइट छ। अहिले एकछिन उपस्थिति मात्रै भयो भने। अब कतिखेर सुरु गर्नु? हजुर, कहाँ छ? नेपाली चलचित्रलाई माया गरिदिनु होला प्लिज है। म तपाईँहरूलाई विनम्र अनुरोध गर्छु, नेपाली प्रडक्ट, नेपाली चलचित्र, नेपाली कुनै पनि चिज नेपालीलाई माया गरिदिनु चाहिँ हाम्रो हरेक नेपाली जनताको एउटा के अरे दायित्व हुन्छ भन्ने चाहिँ मेरो विश्वास छ। आज म मेरो फ्लाइट हुँदा पनि म एकछिनको लागि यहाँ आइपुगेँ, किनकि मलाई यो सन्देश चाहिँ सबैमा दिन चाहन्छु कि होइन। अब झगडा गरेर एउटाले अर्कोलाई गाली गरेर तुच्छ बोली बोलेर नेपाललाई राम्रो बनाउने बाटो त्यो होइन। नेपाललाई बनाउने एउटाले अर्कोलाई सपोर्ट गर्छ। जसरी विदेशी चलचित्रहरू, विदेशी प्रडक्टलाई होइन हामी युज गर्छौँ, त्यसरी नै नेपालीहरूलाई पनि गरिदियो भने मार्केटमा चाहिँ आज तपाईँहरू यत्तिका धेरै आउनु भएको छ यहाँ, यो नै एउटा विकासको एउटा ठुलो फड्को हो नि, पहिला थिएन। त्यसमा तपाईँहरूको हामीलाई साथ चाहिन्छ। जसरी अरू चलचित्रलाई माया गरिदिनु भएको छ त्यसरी माया गरिदिनु। सरौतो पृथक कथा भन्दिनँ, नौलो कथा हो, तर यसमा धेरै मेहनत परेको छ। सुमी, मैले त्यहाँ उठेर मेरो काम सकाइदिइसकेँ, बोल्ने काम सकाइसकेँ।
यो पनि देखाउँछ है, हाम्रो सरौतो लेखाएको छ यहाँ, एकदम राम्रो।
ल
ल बाउ छोरीको सरौतोमा हामी we have to play this character in this picture.
तिमी यहाँ ठ्याक्क बस यहाँ। ल यहाँ sit.
Okay.
Good. Very good. Thank you. हजुर, yes, उता उता। Thank you. Thank you. म भाग्छु ल अब। I need to, तिम्रो यहाँ टाइम लाग्छ फेरि। तिम्रो यहाँ टाइम लाग्छ, please. I need to go for my flight. होइन, I need to go for my flight. ल, यहाँ कस्तो ह्यान्डसम हुनुहुँदो रहेछ, म त मऱ्यो हो। सुमी, बाई।
तिमी तलै बस तल।
ए विनोद, त्यहाँ प्रशान्त आएपछि सबै ब्रिफिङ सिफिङ गराएर राखिरह है।
इन्टरभ्यू खिचेन खाली कोठामा बाहिर बस्ने बेन्च थियो नि बाबु, याद छ? मेरो बाहिर त्यहाँ बेन्च थियो नि स्टारमा, त्यो खाली कोठा नि त, कोठा खाली गरेँ नि त मैले सारा।
को मान्छेहरूको नाम त सबैको भइ नै हाल्छ। भनेपछि सानो सानो कुरो पनि उहाँले सबैलाई देखाएर चित्त बुझाइसके पछाडि मात्रै फाइनल गर्ने मान्छे। यस्तो हाम्रो यो कार्यक्रममा हामीलाई हौसला बढाउनका लागि को आउनु भएको छ भन्ने कुरा हो। प्रमुख अतिथिमा माननीय मन्त्री अथवा भनौँ हौसला यो क्षेत्रलाई छ भन्ने भयो। भोलि केही पर्यो भने तपाईँलाई हामी खबर गर्छौँ, तपाईँले हाम्रो समस्यालाई समाधान गर्। त्यहाँमाथि नारी सशक्तिकरणका कुराहरू छन्, नारी आवाज यो फिल्मले उठाएको छ, अथवा भनौँ नारी कसरी शक्तिशाली भएर अगाडि बढ्नुपर्छ आफ्नो रक्षाका लागि, आफ्नो परिवारका लागि, आफ्नो समाजको भन्दा नेपाली कलाकारमा एक कलाकार त्यस्तो विजय लामा हो जसले हलिउड फिल्ममा पनि काम गर्नुभएको छ र जसको गीत सङ्गीत बलिउड फिल्मलाई पनि गएको छ र हाम्रो नेपाली चलचित्रका लागि त 4 दशकदेखि उहाँ अनवरत रूपमा लागिरहनु भएको छ। यस हिसाबमा बलिउड, हलिउड र नेपाली फिल्म इन्डस्ट्रीलाई यदि कलिउड भन्ने हो भने तिनटै उडमा उत्तिकै सशक्त हुनुहुन्छ विजय लामा। एकचोटि सम्मान स्वरूप जोरदार ताली विजय दाईका लागि। अब चलचित्रको प्रमुख पात्र र बोल्न नसक्ने चरित्र उहाँले यसरी सशक्त रूपमा निभाउनु भएको छ कि जुन उहाँले मेहनत गर्नुभएको छ, उहाँले धेरै नै बढी डबल मेहनत गर्नु परेको छ। अरू फिल्म खेल्नु परेको भए यति धेरै मेहनत पर्दैन थियो होला, सुमीले त्यति मेहनत यो फिल्मका लागि गरेको छ। फिल्ममा देखिन्छ पनि यो कुरा। र अर्को कलाकार उहाँ नेपाली हो, उहाँ अहिले एडहरू गरिरहनु भएको छ, विदेशी प्रोडक्टमा उहाँ काम गरिरहनु भएको छ, चलचित्र निर्देशक निर्माता पनि हो उहाँ। र आज विजय लामा दाईको जन्मदिन हो, उहाँ यहाँ हामीमाझ उपस्थित हुनुहुन्न। एकचोटि जोरदार ताली विजय लामा दाईलाई जन्मदिनको मुरी मुरी शुभकामना। युवराज लामा, मैले विजय लामा दाईको छ र युवराज दाईको आज जन्मदिन हो, युवराज दाईलाई जन्मदिनको मुरी मुरी शुभकामना। धीरेन शाक्य अर्को कलाकार हुनुहुन्छ, आमिर गौतम। आमिरजी आउनुहोस्। आमिरजीको हाइट लोपलाग। र शुभाङ्गन शाह यो चलचित्रको टिम कलाकार। हरि हुमागाई आफैमा सशक्त छायाकार हुँदाहुँदै भाइलाई अगाडि बढाउनु भएको छ, असाध्यै राम्रो। सम्पादनमा निमेश श्रेष्ठ, कलर र भिएफएक्समा प्रवीण मानन्दर, ट्रेलरमा समीर गुरुङ, कास्टिङ निर्देशन डिजाइनरमा उत्तम नेउपाने र सङ्गीतकारमा राजन राज शिवाकोटी, पुष्पन प्रधान, प्रदीप कार्की। प्रदीप भाइ आउनुहोस्। फिल्म सरौतोको यो टिम, सरौतो के धेरैलाई थाहा नहुन पनि सक्छ, अहिले धेरैलाई थाहा भइ पनि सकेको छ। सुपारी मैले सबैको नाम लिनलाई मलाई अलिकति गाह्रो हुन्छ, तर मिडियालाई रिप्रेजेन्ट गर्ने हिसाबमा मेरो अभिन्न मित्र रवि श्रेष्ठ को दुनियाँको रिप्रेजेन्ट हुन्छ विशेष त। निरज कोइराला दाई, पुरानो नाम सबैमा निरज दाई। त्यस्तै सम्झना रौनियारजी, उहाँको नाम मैले चलचित्र स्वरूप लिएँ र सबै चलचित्र पत्रकारहरूको प्रतिनिधित्व गर्ने हिसाबमा उपाध्यक्ष दिनेश सिटौला। धेरै धेरै धन्यवाद, thank you. मैले यो टिमलाई परिचित गराएँ। अब गर्नुपर्ने हजुर ट्रेलर हेरेपछि बोल्नुपर्छ, ट्रेलर नहेरिकन बोल्ने कुरा छैन, त्यही भएर अनि त्यसपछि जान मिल्यो। हस्, धेरै धेरै धन्यवाद, thank you so much. यहाँहरू सबैलाई मैले अगाडि आमन्त्रण गरेँ। त्यस्तै गणेश लामाज्यू, यहाँलाई पनि म अगाडि आमन्त्रण गर्छु। माननीय मन्त्रीज्यूका लागि सम्मान स्वरूप यो सम्मान पत्र यो सरौतो टिमको तर्फबाट छ, म यो पढेर सुनाउन चाहन्छु। सम्मान पत्र मिति 2076 6 महिना 28 गते, माननीय मन्त्री बिना मगरज्यू, खानेपानी मन्त्री, माननीय यस सरौतो चलचित्र परिवारको तर्फबाट यहाँको कामको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गर् परिवार यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछ। सृजना जोशी महर्जन, सरौतो नेपाली चलचित्र, वीरञ्जना इन्टरटेनमेन्ट सरौतो।
सरौतो टिमको तर्फबाट यो यहाँका लागि यो सम्मान पत्र विजय दाईले प्रदान गर्नुहुन्छ। म यता बसेँ, उहाँ तपाईँ लगाइदिनुहोस्, सृजनाजी त्यो लगाइदिनुहोस्। Thank you. यो सबैको तर्फबाट विजय दाईले प्रदान गर्नु भनेको चलचित्र क्षेत्रकै तर्फबाट यो प्रतिनिधित्व हुन्छ। एउटा सिनियर आर्टिस्टको रूपमा धेरै धेरै बधाई, दाईलाई पनि धेरै धेरै धन्यवाद। र केही बोल्दा स्ट्याटस लेख्दा गाह्रो हुन्छ। ए ओके, ए यहाँ अर्को पनि तुरुन्त आइहाल्यो। सम्मानको काम हामीले सुरुमा गर्ने भनेको थियौँ, अलिकति सरप्राइज भनेर भनेको कुरा यही थियो, अहिले अब गर्दैछौँ। र अबको यो सम्मान गणेश लामाज्यूका लागि म विजय दाईले प्रदान गर्नुहुन्छ, तपाईँले त्यो लगाइदिनुहुन्छ। खदा यो टिम दिपाश्रीजीलाई हार्दिक स्वागत। सर्वाधिक सफल चलचित्र निर्देशक जितु नेपालजी, सर्वाधिक सफल लोकप्रिय हास्य कलाकार नायक, अहिले छ माया छ पक्कै छिटो, यदि त्यो नाम मैले पाएँ भने म उद्घोष गरिहाल्छु। का लागि सन्तवीर सर, पर्वतारोहण क्षेत्रमा मात्र नभएर चलचित्र क्षेत्रमा पनि यहाँको सहयोग र साथ छ, किनकि सुमी मोक्तानको यहाँ पिता हुनुहुन्छ। यो सुमी नै चलचित्र क्षेत्रलाई तपाईँले सुम्पिनु भएको छ, योभन्दा ठुलो योगदान के रहोस्। धेरै धेरै धन्यवाद। त्यस्तै विजय शङ्कर यादवको तराईको छायाङ्कनको बेलामा उहाँले ठुलो साथ दिनुभएको थियो, धेरै धेरै धन्यवाद मेयर साहबलाई। र यो सत्यदेवी वाग्ले लिउँ हजुर, धेरै धेरै धन्यवाद। सरौतो चलचित्रले
तर मैले प्रोटोकल मिचेको जस्तो मलाई अनुभूत भइरहेछ। मन्त्रीज्यू, I'm really sorry, मेरो समयले गर्दाखेरि म दौडिनु खोजेको भए थियो। यहाँको पर्मिसन लिएर एक दुई शब्द बोल्छु है। Thank you so much. अहिले सरौतो चलचित्रले एउटा चिज हामीले देखाउन खोजेका छौँ, त्यो भनेको आफूमा विश्वास हुनुपर्छ। आज नेपालमा हरेक नेपालीले आफूमा विश्वास गर्ने समय आएको छ। नकारात्मक सोचलाई फ्यालेर त्यो नकारात्मक सोचहरूभित्र पनि सकारात्मक कुराहरू खोज्ने समय आइसकेको छ। मलाई याद छ 1982 फेब्रुअरी 2 महिला दिवस आदर्श नारी सिटी हलमा ठुलो भिडका साथ प्रिमियर सो भएको थियो 1982 साल। त्यहाँदेखि आएर आजसम्म यहाँ देख्दा मैले एउटै चिज देखेको छु, नेपालमा विकास भएको छ। विकास छैन भन्दै जहिले बरबराएर पदीय मर्यादालाई तोडेर जे पाए त्यही बोलेर खालि नकारात्मक सोच राखेर हामीहरू अगाडि बढ्नु हुँदैन। आज तपाईँहरू आएर हामीहरूले यति हौसला प्राप्त गरेका छौँ कि म पनि झन्डै 4 दशक भयो चलचित्र क्षेत्रमा लागेर, मलाई नौलो अनुभव भएको छ। आज मलाई खुसी लाग्यो तपाईँहरू यति साथ दिनुहुन्छ भनेर। अब समय भइसकेको छ नेपालीले अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवेश गरेर के न के गर्ने हो, त्यसको निम्ति पनि हामी लड्दै आएका हौँ, लड्नेछौँ, नेपाललाई एउटा ठाउँमा पुऱ्याउँछौँ, पुऱ्याउँछौँ, पुऱ्याउँछौँ। त्यो पनि के भन्दै भन्दा जय Chandra Surya. Thank you so much. मेरो उडान छ अहिले, म भाग्नुपर्छ मन्त्रीज्यू। Thank you so much. Bye, thank you so much.
यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको यात्रा सुखद रहोस्। Have a safe journey दाइ, फेरि भेट भइहाल्छ। Thank you. अब सबैजनाले बोल्नुहुन्छ, सबैजनाले बोल्नुहुन्छ। अहिलेका लागि चाहिँ माननीय मन्त्रीज्यूले आफ्ना कुरा
सरौतो। सबैभन्दा पहिला त मलाई पनि यो नाम निकै अप्ठ्यारो लाग्यो, तर यसको नाम र कामसँग र मुख्यतः यसको शाब्दिक अर्थ निकै अर्थपूर्ण छ। हामी एउटा खुकुरी भनेर सम्झिँदाखेरि खुकुरीसँग धेरै कुरोहरू जोड्छौँ, वीरता जोड्छौँ, बहादुरीता जोड्छौँ, लडाइँ जोड्छौँ, त्योसँग द्वन्द्व पनि जोड्छौँ, युद्ध पनि जोड्छौँ, सबै कुरो जोड्छौँ। सरौतोसँग हामीले के जोड्ने? सरौतो भन्ने बित्तिकै काट्ने चिज त हो भन्ने कुरो त भयो, सुपारी नै काट्छ भन्ने कुरो पनि भयो। तर यो फिल्ममा सरौतोले यति धेरै परिभाषा लिएर आइदिएको छ कि म पनि चकित परेँ। एउटा सरौतोले समाज परिवर्तनको हरेक हिस्साहरूलाई समेट्न सक्दो रहेछ। एउटा सरौतोले महिला सशक्तिकरणको, अझ महिला सशक्तिकरणको कुरो गर्ने हो भने अब आज यो ट्रेलर प्रस्तुति मात्रै भयो र मैले केही कथावस्तु सुनेको आधारमा मुख्य नायिका सुमी मोक्तान बहिनीले यहाँ आफ्नो प्रस्तुति दिइराख्नु भएको छ र उहाँले एउटा बहिरा कलाकारको हैसियतले अझ बहिरा नारीको सशक्त भूमिका निर्वाह गर्नुभएको छ। नारी सशक्तिकरणको कुरो अझ यहाँ बहिरा नारीसँग जोडिएको छ र बहिरा नारीहरूको सशक्तिकरणसँग जोडिएको छ। यति धेरै मर्म भाव सरौतोले बोक्छ भन्ने कुरो मैले सोचेको थिएन। निर्माता लक्ष्मी जोशीजी, त्यसपछि सिर्जना जोशीजी, लक्ष्मीजी, त्यसपछि गएर सुरनजी होइन, सुरनको भाइ हुनुहुन्छ, त्यसपछि गएर श्री, त्यसपछि निर्देशक हरि लगायतको समग्र टिमले जुन मेहनत गरेको छ त्यो मेहनत आफैमा निकै महत्त्वपूर्ण छ। उहाँहरूको नयाँ प्रस्तुति हो, पहिलो प्रयास हो। औपचारिक रूपमा निर्माता पनि पहिलो पटक फिल्मी जगत हुनुहुन्छ, तपाईँहरूको लागि पहिलो पटक हो। हरेक सिने जगतमा कलाकार सेक्टरमा काम गर्नेहरूले के खोज्नुभयो होला, नयाँ प्रतिभाहरू आउनेछ, नयाँ कलाकारिताहरू प्रस्तुत हुनेछ, नयाँ नयाँ निर्देशकहरू जन्मनेछ, नयाँ नयाँ निर्माताहरू जन्मनेछ, नयाँ नयाँ कलाकारहरू जन्मनेछ। तर मैले एउटा अर्को महत्त्वपूर्ण चिज खोजेको छु यो फिल्मबाट। मैले खोजेको छु एउटा कलाकार मात्र नभएर, एउटा निर्देशक र निर्माता मात्र नभएर समाजलाई समर्पण गर्न सक्ने महत्त्वपूर्ण भाव खोजिराखेको छु। मैले यो कार्यक्रममा किन उपस्थित भएँ भने यो कार्यक्रम आफैमा बहिरा नारीहरूको सशक्तिकरणको लागि गरिएको एउटा फिल्म हो। त्यो सँगसँगै उहाँहरूले सङ्कलन भएको रकम बहिराहरूको निम्ति समर्पण गर्ने जुन एकदम महत्त्वपूर्ण भाव प्रकट गर्नुभएको छ, त्यो भावले मलाई यहाँसम्म डोर्यायो अरे वास्तवमै भन्नुपर्दाखेरि। तसर्थ मैले सिर्जनाजीसँग लगायतका निर्देशक र फिल्म कलाकारहरूसँग कलाकारिता मात्रै होइन, तपाईँहरूको जीवन निर्माणसँग मात्रै होइन, समाज निर्माणको निम्ति कता कता जोडिएको सानो सानो सामाजिक भावनाहरू छ, त्यो यसरी फुलोस् कि वास्तवमै समृद्ध नेपाल बनाउनको निम्ति नेपाल सरकारले मात्र सम्भव हुँदैन, सिङ्गो नेपाली जनता प्रतिबद्ध हुनपर्छ भन्ने भावलाई अझ हौसला दिनको निम्ति म यहाँ उपस्थित भएको वास्तवमै भन्नुपर्दाखेरि। र मलाई फिल्म मन पर्यो। साङ्केतिक भाषामा भन्ने यहाँ एउटा भाव आयो। हामी 27 महिना भैरवनाथ घरमा बेपत्ता जीवन बिताउँदाखेरि बडो मुस्किल हुन्थ्यो। पछाडि हात बाँधिएको हुन्थ्यो हत्कडीले, अनि आँखामा पट्टी बाँधिएको हुन्थ्यो। 27 महिना सँगै बसेको साथीसँग नै बोल्न पाउँदैनथ्यौँ, तर हामीले एउटा ल्याङ्ग्वेज प्रयोग गर्थ्यौँ, साङ्केतिक ल्याङ्ग्वेज प्रयोग गर्थ्यौँ। तर मलाई अलिअलि आउँछ पनि, हुन त सिक्या होइन। उहाँले धेरै मेहनत गर्नुभयो अरे, 6-7 महिना साङ्केतिक ल्याङ्ग्वेजको क्लास लिनुभयो अरे, त्यसपछि लगभग 2 वर्ष जति होइन उहाँले कराटे पनि खेल्नुभयो अरे। त्यति धेरै मेहनत गर्नुभएको छ। तर मैले भैरवनाथ घरमा बस्दाखेरि सित्तैमा सिकेको थिएँ, विकल्प थिएन, बोल्न पाइँदैन थियो। अर्को साथीसँग कुरो गर्न पर्दाखेरि हामी साङ्केतिक ल्याङ्ग्वेजमै बोल्थ्यौँ। तसर्थ साङ्केतिक ल्याङ्ग्वेजसँग नजिक म पनि छु। भन्न खोजेको के हो भने बहिरा हुँदाखेरि समाजमा जुन उत्पीडन हाम्रो नेपाली समाजमा भोगिराखेको छ, बहिरालाई कि त बहिरो भनिन्छ, अझ बहिरा महिलालाई बैरी भनिन्छ, लाठी भनिन्छ, जुन शब्दहरूले अपमान र उत्पीडन गरिराखेको छ, जुन शब्दहरूले विभेद गरिराखेको छ, ती शब्दहरू, ती विभेदमा परेका महिलाहरूलाई एउटा नयाँ ऊर्जा, समाजको लागि म पनि सक्षम छु। जुन आँट भन्ने कुरो गर्नुभयो नि उहाँले, त्यो आँट वास्तवमै समग्र बहिरा समुदायहरूलाई त्यो आँट, त्यो हौसला प्रदान होस्, जसले म पनि यो नेपालको सक्षम नागरिक हुँ र समाजको उत्पीडन र दमनबाट होइन कि समाज परिवर्तन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छु भन्ने हिम्मत र तागत यो फिल्मले दिन खोजेको छ।
र यो कलाकारिता सेक्टरबाट दिन खोजिएको छ। म त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु, किनकि राष्ट्र निर्माणको मैले कुरो गरेँ, राष्ट्र निर्माणमा सबैको आफ्नो भूमिका हुन सक्छ। चुनाव जितेर जाने नेताहरूले मात्र राष्ट्र निर्माण गर्ने होइन, हामी सबैले गर्ने हो। कलाकारिता सेक्टरबाट वास्तवमै भन्ने हो भने धेरै भावहरू हामी प्रकट गर्न सक्छौँ, समाजमा रहेका विकृतिहरूको खण्डन गर्न सक्छौँ कलाकारिता सेक्टरबाट, समाजमा रहेका सबल पक्षहरूको उजागर गर्न सक्छौँ कलाकारिता सेक्टरबाट। तसर्थ नेताले बोलेर गर्ने भावभन्दा सहजै एउटा कलाले प्रस्तुत गर्ने भाव निकै महत्त्वपूर्ण हुन्छ र छिटो बुझ्छ। तसर्थ म के भन्न चाहन्छु भने हामी एक त युवा पनि हौँ, युवा जगतको यहाँ निकै सशक्त भूमिका देखियो। राष्ट्र निर्माण सँगसँगै तपाईँहरूको पनि एउटा महत्त्वपूर्ण भूमिका होस् भन्ने अपेक्षा गर्न चाहन्छु। र किन राम्रो हुनेछ भने यसले त्यो वर्गलाई, त्यो समूह नागरिक भएको अनुभूति गर्न पाएको छैन। त्यो समुदायले वास्तवमा आफूभित्र भएको विशिष्ट क्षमताको आत्मसात गरेर उजागर गर्न पाएको छैन। त्यो समुदायको प्रतिनिधित्व गर्ने भएको हुनाले पनि यो निकै महत्त्वपूर्ण फिल्म छ, राम्रोसँग चल्न पर्छ। यहाँबाट उठेका केही रकम, केही सहयोगको कुरो गर्नुभएको छ, यसले मलाई निकै छुएको छ। यसले आम हाम्रो गाउँघरमा भएका जो बैरा समुदायमा हुनुहुन्छ उहाँहरूलाई निकै हौसला दिनेछ र समाज निर्माणमा उहाँहरूको नि भूमिका निर्वाह हुनेछ भन्ने कुरो विश्वास लिएको छु। र अन्तिममा यो फिल्मको समग्र सफलता सँगसँगै नयाँ निर्मात्री र अरू टिमलाई पनि सफलताको शुभकामना। तपाईँको फिल्मी जगतमा प्रवेशको नयाँ उचाइ लिन सकोस्, निर्देशकको पनि नयाँ उचाइ लिन सकोस्, अनि हाम्री प्यारी बहिनी सुमीको झनै ठुलो सफलताले चुमोस्। अझै तपाईँहरूको यो टिमले, अरू कलाकार टिमहरू पनि हुनुहुन्छ है, तपाईँहरू सबैलाई जोडे यो टिमले अझै बढी राष्ट्र निर्माणसँग सम्बन्धित महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। र अन्तिममा पुनः यो समग्र परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु र आफ्नो विषय यहाँ जस्तो धन्यवाद।
बोल्ने हिसाबको कुरो गर्दाखेरि पनि अलिकति छोट्याउँदै म गइराखेको छु। मन्त्री ल्याङ्ग्वेजमा केही भन्न खोज्दै हुनुहुन्छ, अब उहाँलाई बोलाउनु पर्यो नि होइन? हस्,
आज म यहाँ बोल्न आएको होइन। आज यहाँ जुन तपाईँहरू यहाँ उपस्थित हुनुभयो त्यसको लागि मलाई धेरै खुसी लागेको छ। म धेरै नै खुसी छु आजको यो जमघटबाट। मेरो जुन चलचित्र छ सरौतो छ, त्यो चलचित्र पनि हेरिदिनुको लागि म अनुरोध गर्दछु। यसको लागि मैले धेरै परिश्रम गरेको छु र आज यो जुन परिश्रमको रिजल्टको दिन हो आज। र म सम्पूर्ण व्यक्तित्वहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
धेरै धेरै धन्यवाद सुमीजीलाई। सुमीजीले के सिक्नुभयो? राम्रै मेहनत गरेर सिक्नु भएको। अब समय अलिकति छुट्टिँदै गएको कारणले 1 मिनट त भन्नुपर्छ होला नरेश दाई यो कुरा। अब दिपाजी, जितुजी त्यहाँ हुनुहुन्छ, यहाँ अगाडि जितु नेपालजी पनि आउनु पर्यो। अब हिरो भनेको अल्को ज्यानदार 6 फिट पुग्नुपर्छ भन्ने छैन। हिरोमा जितु नेपालजी सबैभन्दा सफल हिरो, सबैभन्दा राम्री नायिकाहरूसँग रोमान्स गर्ने उहाँ नै हो। अहिले उहाँलाई म हास्य कलाकार कम चलचित्र नायक बढी भन्न थालेको छु। अब उहाँले जे जे फिल्म निर्देशन गर्नुभयो सबै फिल्मको नायक उहाँ, एक नायक, नायकहरू मध्येमा। अब उहाँको कुरो नगरेर म कसको गरौँ? यति सुपरहिट मान्छे भइसकेपछि तपाईँ देवो भव भन्दै यहाँलाई।
Thank you. कहिले पनि नथाक्ने रेस नरेशजी, यसरी नै बढिरहेकोस् यात्रा। माननीय मन्त्रीज्यू अनि विशिष्ट व्यक्तित्वहरू र यस फिल्मका कास्ट एन्ड क्रू, सबभन्दा ठुलो कुरा चाहिँ मिडिया पर्सनहरू, र मैले एकदमै प्रशंसा गर्नुपर्छ हरि उमागाईको। हरिजी वास्तवमै नेपाली चलचित्रको प्रहरी भने पनि हुन्छ, हरि होइन प्रहरी हो। अलर्ट भएर काम गर्ने, हाम्रो चलचित्रलाई आज चकाचौध बनाइदिने हरिजी आफैमा अहिले एउटा सबल डाइरेक्टर भएर अगाडि उभिरहनु भएको छ। मलाई लाग्छ सरौतोले देशमा भएका विकृति विसङ्गतिलाई सुपारी काटे जस्तै गरी काट्नेछ। सबभन्दा राम्रो कुरा चाहिँ उहाँ राम्रो मान्छे हुनुहुन्छ। फिल्म कस्तो बनाउनु भयो के बनाउनु भन्दा पनि राम्रो मान्छेले गरेको काम जहिले पनि राम्रो हुन्छ। कहिला तिता मिठा अनुभवहरू होलान्, जिन्दगीमा उतार चढाव होलान्, तर अन्ततगत्वा त्यो मान्छेको जहिले पनि जित हुन्छ। त्यस कारणले गर्दा हरिजीलाई एकदमै धेरै हाम्रो त माया छँदै नै छ, अपरम्पार छ। किनभने छ माया छपक्कै यति राम्रो अहिले चलिरहेको छ, हजुरहरूकै कृपाले हो, हाम्रो त मेहनत मात्रै हो, हजुरहरू नआएको भए हाम्रो त्यो सफल हुँदैन थियो। त्यस कारणले गर्दा म के भन्छु भने माननीय मन्त्रीज्यूलाई पनि म इन्भाइट गर्छु भोलि जय नेपालमा 4:30 बजे हाम्रो विशेष सो छ, हजुर पनि पाल दिनुहोला हामीलाई आशीर्वाद दिनको लागि। र मिडिया पर्सन साथीहरूलाई पनि मैले होलसेलहरू आउँदै आउँदैन सायद त्यो जुनै पनि मिडिया मार्फत, त्यस कारणले गर्दा हजुरहरू पाल दिनुहोला। र सबभन्दा नायिका सुमीजीले अहिले भर्खर साङ्केतिक भाषामा कुराहरू गर्नुभयो। अहिले कुराहरू देखाउँछौँ, के देखाउँछौँ त्यो सेकेन्डरी कुरा हो, तर म के भन्छु भने देखाउँदाखेरि पोख्त रूपले देखाइयोस् जुनै पनि काम। र उहाँले गर्नुभएको यो प्र्याक्टिसलाई एकदमै साधुवाद दिँदै म सबै हाम्रो हिरोहरूलाई सबैजनालाई म धेरै शुभकामना दिन चाहन्छु। कार्तिक 22 गते नरेशजी 20 करोड होइन 30 करोडले बाजी मारोस्।
धेरै धेरै धन्यवाद।
ल हरिजी, एकदमै धेरै धेरै मेरो लभ you छ तपाईँलाई धेरै नै।
हस्, thank you. यही वर्ष हजुरको
बिहे गर्नलाई दुलारी चाहिँदैन,
त्यो चाहिँ तपाईँहरू मिलेर खोज्नुहोस्।
मैले बोल्ने हो र आज म गर्छु। केटिएच 97.9 एफएममा म कार्यक्रम गर्दाखेरि स्टेसन म्यानेजर हुनुहुन्थ्यो। म अहिले निर्मात्री भन्दा छक्क परेँ। हजुर थाहै नभए फिल्म लाइन आइसक्नु भएको थाहै छैन। सबै कुरा दिपा दिदीले भनेको कपी पेस्ट गर्दै सरौतोलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। कुनै पनि काममा मिहिनेत गरिसकेपछि त्यसको फल राम्रै हुन्छ र मलाई जहाँसम्म लाग्छ हरि हुमागाईजी यति धेरै ट्यालेन्ट हुनुहुन्छ, यति धेरै मेहनती हुनुहुन्छ। हाम्रो यो छमाया छपकैको सुटिङमा उहाँ जति खट्ने कोही पनि हामी देखेनौँ। कुनै पनि कुरा हामीले भयो भन्दा नि उहाँले हामी अब कलाकार मान्छे, हामीले बरु एकताक लिउनु भन्दाखेरि कति क्यामेराम्यान ए भइसक्यो यार छोडिदिनु भन्ने, तर उहाँले होइन नि दाइ लिनुपर्छ फेरि लिनुपर्छ भनेर निर्माता पनि हो। त्यस कारणले अब एकदमै मिहिनेत गरेर बनाउनु भएको छ भन्ने मलाई लाग्छ। र अब कलाकारले सबैले राम्रो गर्नुभएको छ, सबै नयाँ यो फिल्मले अब नयाँ स्टार पनि जन्माउँछ। अब जस्तो नायिकाज्यूको कुरा गर्दा साङ्गीतिक भाषाको, अब साङ्गीतिक भाषामा फिल्म खेल्नुभयो, साङ्गीतिक भाषा प्र्याक्टिस गर्नुभयो, भोलि कलेक्सन पनि साङ्गीतिक भाषामै बस्छ हुन्छ नि, एउटा क भन्दै होइन सबै त्यो भनिरहनु नपरोस्। अब समीक्षा लेख्ने नि साङ्गीतिक भाषामा लेखिदिनु, यसो गरिदिनु यसो गरिदिनु होइन सबै भन्दै म त यो सम्पूर्ण टिमलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। छ माया छपक्कै यहाँहरूको माझमा छ, हामीले भनिहाल्यौँ। भोलि हामीले एउटा विशेष सो राख्दैछौँ, सबैले रुचाइदिनु भयो, साह्रै नै खुसीको कुरा हो कि मिहिनेत काम गरिसकेपछि त्यसको नतिजा राम्रो आओस् भन्ने सबैलाई लाग्छ नै। फलस्वरूप आज राम्रै नतिजा हामीले भोगिराखेका छौँ। यो सबै हाम्रो मेहनत पनि हो र हजुरहरूको साथ सपोर्ट र माया भरोसा। म त नेपाली फिल्मलाई माया भन्दा नि भरोसा गर्नुहोस् भन्छु, किनभने भरोसा भएपछि मान्छे हलसम्म आउने हो। र चलचित्र भनेको चाहिँ रहरले कहरले यो भयङ्कर होला कि भनेर कोही पनि आउँदैन। यो ठाउँमा चलचित्र हेर्न अहिले आउँदाखेरि यसो पपकर्न खानु मन लाग्छ, अब श्रीमती लिएर आएर अब लिएर आउँदाखेरि अथवा अर्कै श्रीमती के कसो साथीभाइ को को आउँदाखेरि यसो चाहिँ पपकर्न खानै पऱ्यो। त्यही मकै घरमा खाँदा कति सस्तो, यहाँ कति महँगो, उता घरमा खाँदा हामीले मकै हुन्छ, यहाँ पपकर्न भइखान्छ फेरि होइन, बाहिरको केही ल्याउनु पाइँदैन, समय खर्च गर्नु पऱ्यो, अनि पैसा जान्छ, अनि चिज पनि गतिले हेर्न पाइएन भने त अनि कसले चाहिँ हेर्छ त? मेन कुरा त त्यो हो। त्यस कारण यो फिल्म भन्ने चिज चाहिँ म टिभीमा हामी 20 वर्ष काम गरेँ हामी, तर टिभी भनेको चाहिँ तपाईँलाई मन लाग्दा हेरे भयो, मन नलाग्दा हेरे भयो, तर हाम्रो मात्रै चलचित्रले व्यापार गर्नुपर्छ भनेर हामी कहिल्यै भन्दैनौँ। हाम्रोभन्दा बढी व्यापार गरोस्, अग्रिम शुभकामना। सरौतो लगायत अब आउने चलचित्र सबैले धेरै व्यापार गर्नुपर्छ र नेपाली फिल्म चल्दा नै हल खचाखच हुनुपर्छ, यो हाम्रो भनाइ हो भन्दै म सरौतोलाई फेरि पनि बधाई दिन चाहन्छु सबै टिमलाई। Thank you very much, धन्यवाद।
धेरै धेरै धन्यवाद डाक्टर।